गरौँ। के दिएको छ? बिन्दुहरू 2 3 र 3 माइनस 1 जोड्ने रेखासँग, हो कि नै? त पहिला के गर्ने? दुई बिन्दु जोड्ने रेखाको के निकाल्ने? समीकरण निकाल्ने, हो कि नै? त हामीलाई थाहा छ, दुई बिन्दु जोड्ने रेखाको समीकरण के हुन्छ? दुई बिन्दु जोड्ने रेखाको के हुन्छ? Y minus y1 equal to y2 minus y1 by x2 minus x1 into x minus x1। त्यही भएर बिन्दुहरू x1 y1 के दिएको छ? 2 र 3, हैन? र x2 y2 के दिएको छ? 3 माइनस 1। जोड्ने रेखाको समीकरण के हुन्छ त? Y minus y1 के छ? 3 equal to y2 minus y1। y2 कति छ? माइनस 1, हैन? y1 कति छ? माइनस 3 बाई x2 कति छ? x2 3, हैन? अनि x1 कति छ? माइनस 2। अनि x minus x1 कति छ? 2। ठिक छ। त y minus 3 बराबर माइनस 1 र माइनस 3 कति हुन्छ? माइनस 4। 3बाट 2 गयो 1, x minus 2। त y minus 3 equal to अब 1 ले मल्टिप्लाई गर्यो भने त सेम त्यही रहन्छ, हो कि नै? अब माइनस 4 ले दुईटैलाई के गरिदिने हो? मल्टिप्लाई गरिदिने हो। त माइनस 4 इन्टु x कति हुन्छ? माइनस 4x, अनि माइनस माइनस प्लस 8। यो सबैलाई यो साइड ल्याइहाल्ने, साइन चेन्ज हुन्छ, साइड चेन्ज हुँदाखेरि त माइनस 4x छ भने के भइहाल्छ? प्लस 4x, यो प्लस y अनि यो माइनस 3 अनि प्लस 8 यतापट्टि आएर के भइहाल्छ? माइनस 8 इक्वल टु 0। अब हेर त 4x plus y minus 3 minus 8 कति हुन्छ? माइनस 11 इक्वल टु 0। यो के भइहाल्यो? समीकरण 1। ठिक छ। अब समीकरण 1 भएको रेखासँग समानान्तर हुने रेखाको समीकरण के भइहाल्छ त? समानान्तरमा सबै एज it is रहन्छ, कन्स्टेन्ट वाला जुन टर्म छ त्यो मात्रै के हुन्छ? बाँकी हुन्छ, हो कि नै? त के भइहाल्छ? 4x plus y plus k equal to 0। यसलाई के बनाइदिने? समीकरण 2। अब यो समीकरण 2 कुन बिन्दुबाट गइरहेछ? 2 र 1 बाट गइरहेछ, हो कि नै? अब समीकरण 2 भएको रेखा बिन्दु कुन बिन्दुबाट गइरहेछ? 2 र 1। बिन्दु 2 1 भएर जाने भएकोले के गरिदिने? x को ठाउँमा 2 र y को ठाउँमा 1। त 4 इन्टु 2 प्लस y को भ्यालु 1 प्लस k equal to 0। त 4 दुनी 8 1 9। त k को भ्यालु कति आइहाल्यो? प्लस 9 उतापट्टि गएर माइनस 9, हो कि नै? अब के गरिदिने? अब k बराबर माइनस 9 समीकरण 2 मा राख्दा समीकरण 2 के छ त? हेर त 4x plus y अनि k को भ्यालु हालिदिने, कति छ? माइनस 9 इक्वल टु 0, जुन कि चाहिएको के हो? समीकरण हो। यति गर्नुपर्छ है, बुझ्यो कि नै? ल।